छ त ठ्याक्कै पैसा चाहिँ माननीयज्यू?
पैसा 3-4 लाख रुपियाँ होला।
सम्पत्ति कति छ तपाईँसँग भनिदिनुहोस् त आज ठ्याक्कै।
सम्पत्ति भनेकै त्यही 3-4 लाख रुपियाँ हो। अब
अनि जग्गा पनि थोरै देखिएको थियो नि माननीयज्यू, कति हो?
जग्गा 28 रोपनी जग्गा छ, त्यो मेरो नाममा भयो भने मेरो जग्गा होइन, त्यो चाहिँ जनताको जग्गा हो। त्यो
ए भनेपछि तपाईँको नाममा केही पनि छैन, तपाईँले सुकुम्बासी हो त माननीयज्यू त्यसो हो भने?
सुकुम्बासी एकदम हरिप हो, हरिप।
भनेपछि लोभ नभएको माननीय भनेर तपाईँलाई चिन्छन् क्या धेरै दर्शकहरूले।
त्यो मान्छेहरू लोभ नभएको भन्ने मान्छेहरू जसले चिन्छ तिनीहरूले चाहिँ भ्रममा परिरहेछ। म जस्तो लोभी कोही छैन, म एकदम लोभी मान्छे हो। राष्ट्रको लागि, राष्ट्रको जनताहरूको लागि, देशको लागि चाहिँ म साह्रै लोभ गर्ने मान्छे हो। म चाहिँ व्यक्तिगत लोभ होइन, राष्ट्रको लोभ भनेको ठुलो हुन्छ, त्यो म जति लोभी मान्छे कोही छैन संसारमा।
ए व्यक्तिको लागि होइन, राष्ट्रको लागि। तपाईँले राष्ट्रको हक हितको लागि मात्र तपाईँले लोभ गर्नुहुन्छ, व्यक्तिको लागि गर्नुहुन्न माननीयज्यू।
गर्दैन हामी व्यक्तिलाई किन चाहियो?
सम्पत्ति त अनि धेरै कुम्ल्याउँछन् भन्छन् क्या नेताहरूले त, करोडौँ अरबौँ, उनीहरूलाई किन लोभ लागे?
जसले सम्पत्ति कुम्लाउँछ उसले दुःख पाउँछ। हेर्नुहोस्, जसले सम्पत्ति कुम्लाउँछ उसले दुःख पाउँछ, किनभने सम्पत्ति कमाउन चाहिँ अनेकौँ दुःख कष्ट छल कपट गर्नुपर्छ, अनि त्यसले मर्ने बेलामा सुख पाउँदैन।
पाप लाग्छ।
हेर्नुहोस्,
तपाईँले अहिलेसम्म कति कमाउनु भयो होला माननीयज्यू ठ्याक्कै?
थाहा छैन, कमाएकै छैन पैसा।